जाति र माटोको निम्ति शहीद बनेकाहरूलाई श्रद्धाञ्जली दिँदै गोजमुमोले पालन गर्यो सिप्सुमा 11औं बलिदान दिवस। गोर्खाल्यान्ड आन्दोलन कालमा जाति र माटोको निम्ति शहीद बनेका शहीदहरूलाई श्रद्धाञ्जली दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ पुगे सिप्सु। आजको दिनमा जातिको निम्ति आफ्नो प्राणको आहुति दिने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न पुगे विमल सिप्सु। शहीदहरूको बलिदानको मूल्याङ्कन समयमा हुनेछ, गुरुङले बताए। शहीदहरूले दिएको बलिदान गोर्खाको इतिहासमा सुनौलो अक्षरमा कोरिने गुरुङले बताए।
फैलिँदैछ भन्ने कुराहरू आज हुँदैछ। योगदानलाई कहिले पनि आज उहाँले सराहनीय प्रकारले काम गरेर जान सक्दैनन्। र मलाई लाग्छ धेरै मानिसले आज यो मेरो भाषण सुन्छन्, लाइभ टेलिकास्ट हुँदै होला। अनि जति पनि गोर्खा जनमुक्ति मोर्चामा भएका 2007 देखिको 2022 सम्मको नेताहरूलाई आज जन्म दिए, नेत्रीहरूलाई जन्म दिए, नेता र नेत्रीले आज गोर्खा जनमुक्ति मोर्चालाई आज ढाड देखाएर आफ्नो स्वार्थको राजनीति गर्ने काम गर्यो। तर मेरो अन्तिम साससम्म यो विमल गुरुङको जब सास जबसम्म रहन्छन् तबसम्म यो गोर्खा जातिको काम गरेको नै हुन्छु, काम गरेको नै हुन्छु। कहिले पनि म विश्वासघात गरेको हुँदिनँ। यही चिज आज बलिदान दिवसको सुअवसरमा आजका अध्यक्ष डाक्टर लोप्साङ लामा ज्यूलाई पनि एकदमै आज 10वटा पकाएको चिजले नै आज तिमी बन्नेका छौ है, आफू बन्नेका होइनन्। आमाको गर्भबाट लिडरको झन्डा लिएर आएको होइन, आमाको गर्भबाट चेयर लिएर आएको होइन, आमाको गर्भबाट पोस्ट पावर लिएको होइन। कसैले बलिदान दिँदा पाएको हो, कसैले योगदान दिँदा पाएको हो। त्यसले गर्दाखेरि योगदान र बलिदानलाई भुलिनु हुँदैन। जसले आज जन्माए त्यो आमालाई भुलिनु हुँदैन। जुन आमाले 10 महिना गर्भमा बोकेर त्यो छोरालाई जन्माए, त्यो छोरा भोलि दिनमा यो पहाडको लिडर बनिने भए, यो तराई डुवर्सको लिडर बनिने भए, तर त्यो छोराले आज 10 महिना आमाले बोकेको गर्भ भुलेर आज राजनीति गरेर आफ्नै स्वार्थको मात्र राजनीति गर्छन् भने त्यो छोरा छोरा कहिले बन्दैन। त्यो छोरा बोरा मात्र हुन्छ, लास्टमा खुट्टा पुछ्ने काम मात्र भएको हुन्छ। बुझ्यो? यो आधारमा आज यो बलिदान दिवसको सुअवसरमा मेरो सबै परिवारलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना छ। तपाईँहरू आइदिनु भयो, एउटा खदा चढाएर, एउटा बत्ती बालेर, तपाईँले एउटा धूप बालेर श्रद्धाञ्जली दिनुभयो, श्रद्धाञ्जली दिनुभयो, आज स्मरण गर्नुभयो। उहाँको परिवार आज यो एउटा धूप बाल्दाखेरि खुसी हुनुभयो। अहिले भुलेको छैन रहेछन् अहिलेसम्म मेरो परिवारहरूले। आज 8 फेब्रुअरीको दिन मेरो नानीको निम्ति, मेरो छोराको निम्ति, मेरो बुढाको निम्ति, मेरो भाइको निम्ति आज एउटा भए पनि दियो जलाएर, एउटा भए पनि धूप जलाएर आज श्रद्धाञ्जली दियो, उसको आत्माले शान्ति पाउन् भन्ने कुरोलाई आज लिएर आज हामी यो एउटा प्रोग्राम गर्न चाहेको। आयोजक कमिटीले जे जस्तो भए तापनि दिनै परेका थिए।